दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता प्रमोद हरि गुरागाईसँग संवाद गर्नेछौँ। आजको संवादमा पोखरा विमानस्थलको लामो समयदेखि हामीले प्रश्न उठाएका थियौँ, कहिले सञ्चालन हुन्छ त, यति ढिला किन भयो त भनेर चाहिँ प्रश्न उठाइरहेका थियौँ। यदि भविष्यमा चाहिँ विमानस्थलको चाहिँ आवश्यकता थियो भने अहिले किन बनाइयो भन्ने पाटोमा हामीले प्रश्न उठायौँ। यसरी चाहिँ पूर्व बिना योजना बनाउने माथि कारवाही हुनुपर्छ भनेर हामीले लामो समय प्रश्न उठायौँ। पोखरा अनि भैरवा विडम्बना फेरि चाहिँ अर्को घटना के आइरहेको छ भने 25 अर्बमा बनेको चाहिँ विमानस्थल पोखराको 15 अर्ब, झन्डै 15 अर्ब चाहिँ नि घोटला भयो भनेर आइरहेको छ। योभन्दा लाजमर्दो, योभन्दा चाहिँ नि नेपाली जनताको लागि निराशाजनक केही समाचार हुन सक्छ? हाम्रो सत्ताधारीबाट, हाम्रा सञ्चालकबाट भइरहेका गतिविधि छरप्रष्ट के हुन्छ त? अनि नेताहरू चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ के भन्दैछन् भने गणतन्त्रको विकल्प केही पनि हुन सक्दैन, व्यवस्था कुनै पनि गलत हुँदैन। जब व्यवस्थाभित्रका चाहिँ शासकहरू गलत भयो भने मात्रै त्यो व्यवस्था गलत देखिने हो। संविधान गलत भन्न सक्छ। अहिलेको व्यवस्था उत्तम व्यवस्था हो, तर व्यवस्था अनुसार शासक किन चल्न सकेन भन्ने प्रश्न हो। कतिपटक काण्डे काण्डहरूबारे हामीले प्रश्न उठाउने, अब नेताहरूलाई प्रश्न उठाउँदाखेरि के भन्छन् भने हामीलाई त जनताले जिताएर आएका हौँ, जनताले पराजित गरे त भइहाल्यो नि भन्ने चाहिँ जवाब दिन्छन्। त्यसो भए उहाँहरूका पार्टीहरूका सबै व्यक्तिहरू दास भएका हुन् त, अब कोही पनि प्रश्न उठाउँदैन नेताहरूमाथि। आज हामी यो पाठमा संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। अनि पूर्व राजाको पक्षमा कोही उकालो गर्दाखेरि पूर्व राजाले षड्यन्त्र गर्यो भन्ने गम्भीर आरोप लगाइरहेका छन्। हामी कहाँनिर सच्चिनुपर्छ, हामीले समीक्षा गर्नुपर्ने कहाँनिर हो? यदि जनताले चाहेको खण्डमा चाहिँ नि हरेक व्यवस्था संविधान सबै फेरिन्छन् सक्छन्, किनकि विगत लामो समयदेखि जनताले नै फेरेका हुन् र नेताहरूलाई पनि फेर्न सक्छन्, नेताहरूलाई पनि लखेट्न सक्छन्। यो कुरा जनताले चाहिँ तपाईँहरूले चाहिँ यो कुरा हेक्का राख्नुपर्छ। हामी सुध्रिनुको विकल्प केही पनि छैन, तपाईँहरूले पनि यो संवाद गर्न सक्नुपर्छ। आज यसका विविध पाटोमा संवाद गर्छौँ। अहिले राजाको पक्षमा किन उकालत भइरहेको छ त? कारण यिनै हो होइन? सेरा दरबारको अत्तोपत्तो छैन, गिरिबन्धु टी स्टेटको अत्तोपत्तो छैन, लगायत थुप्रै काण्डे काण्डहरूको संवाद हामीले गर्नुपर्ने बाध्यता भइरहेको छ। यसको जवाब नेताहरूले के दिनुहुन्छ त? अनि गणतन्त्रमाथि प्रश्न उठ्दैन, नेतामाथि प्रश्न उठ्दैन भन्ने पाटोमा संवाद गर्छौँ। किन गणतन्त्र चाहिँ कमजोर बन्दैछ त भन्ने पाटोमा संवाद गर्छौँ। अब पूर्व राजा आउने भयो भने पनि संवाद चल्न थालेको छ। अब कसरी नेताहरू अगाडि बढ्छन् त? यी पाटोमा संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजको तिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाईले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सर्वप्रथम ढिलै भए पनि तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट 2022 सालको शुभकामना छ।
मेरो तर्फबाट पनि सबैलाई
अब यो वैशाखको सुरुवातमा तपाईँलाई मैले प्रश्न मन थामेर गर्दैछु र तपाईँले पनि दिल हात चाहिने छातीमा राखेर चाहिँ सत्य जवाब दिनुहोला।
खोलेरै गरौँ।
केही कठोर प्रश्न गर्दैछु हुन त लामो समयदेखि तपाईँलाई मैले खुसीको प्रशंसा गरेर त नेताहरूको प्रशंसाको बारेमा प्रश्न गर्न सकिएन, यसको लागि क्षमा प्रार्थी छु। अब संवाद कहाँबाट सुरुवात गरौँ भने पोखरा विमानस्थलबाटै सुरुवात गरौँ। यो नयाँ वर्षको चाहिँ नि सुरुवातमा चाहिँ कस्तो खालको प्रकरण आएको छ भने जुन आयोजना नै सुरुवातमा चाहिँ नि 12 अर्बमा चाहिँ सुरुवात भएको परियोजना 25 अर्बमा बन्यो भने चाहिँ समाचार बाहिर र कैयौँ प्रकरणमा त्यसका कैयौँ पाटोमा पनि प्रश्न उठे। चीनले महँगो ऋणमा दिएको पनि भनेर चाहिँ बहस पनि चल्यो। तर अहिले समाचार के आउँदैछ भने परियोजनाको ठ्याक्कै बजेटभन्दा बढी चाहिँ भ्रष्टाचार भएर भनेर आएको छ। यो कति सुखद कति दुःखद तपाईँले सुन्दाखेरि, मैले तपाईँलाई प्रश्न गर्दाखेरि ठ्याक्कै हामी कहाँनिर छौँ यो कुरा सुन्दाखेरि तपाईँलाई मैले सोधेँ भने।
अब यसलाई चाहिँ नि वस्तुगत भएर उत्तर दिनुपर्छ। हेर्नुहोस्, हाम्रो पोलिटिक्सको एउटा नकारात्मक पाटो के भयो भने बनेका मन्त्रीहरू चाहिँ देशको भन्दा पनि निर्वाचन क्षेत्रको हुनुपर्ने परिस्थिति बन्यो। हेर्नुहोस्, यो सस्तो लोकप्रियताको निमित्त तपाईँले भनेको प्रश्नसँग मेरो 100%, तपाईँको प्रश्नको आशयसँग मेरो 100% सहमति छ। यत्रो देश छ, यति धेरै विमानस्थलहरू छन्। हाम्रो इन्टरनेसनल एयरपोर्ट जो चाहिँ काठमाडौँमा अवस्थित छ, यसकै पूर्वाधार निर्माण गर्ने, यसकै एरिया एक्सपान्सन गर्ने सन्दर्भमा अलि राम्रोसँग बहस छलफल भएर चाहिँ काम गरे भए पुग्थ्यो भन्ने व्यक्तिगत रूपमा मेरो ठहर छ, मेरो व्यक्तिगत ठहर हो यो। र रह्यो तपाईँ पोखरा विमानस्थलको मात्रै कुरा गर्दै हुनुहुन्छ।
गण्डकी पोखरा विमानस्थलको कुरा आयो, भैरहवा लुम्बिनी विमानस्थलको कुरा आयो। यसको चाहिँ नि अलि गुड इन्जिनियरिङ गर्ने हो भने भुमैको बाटो हुँदै पोखराबाट भैरहवा जाने अथवा भैरहवाबाट पोखरा आउने, त्यो चाहिँ सुरुङ मार्ग निर्माण गर्दै गर्दाखेरि अहिले जति मात्रामा चाहिँ नि खर्च भएको छ त्योभन्दा ज्यादै न्यून रकममा चाहिँ नि बाटो पनि निर्माण हुने र भेहिकलबाट भनौँ न सवारी साधनबाट चाहिँ नि यात्रा गर्दै गर्दाखेरि छिटो पुग्ने सम्भाव्यताको कुरालाई चाहिँ नि थाती राखेर मैले माफी मागेर भन्नुपर्छ, पोखरा बन्दै गर्दाखेरि भैरवा जरुरी थिएन, भैरवा जरुरी बन्दै गर्दाखेरि पोखरा जरुरी थिएन, अथवा पोखरा र भैरवा नबनाइकन स्तरोन्नति गरेर पनि कामहरू गर्न सकिन्थ्यो। यसमा चाहिँ नि राजनीतिक दल, नेतृत्व, उहाँहरूको चाहिँ नि अदूरदर्शिता भएको हो भन्ने कुरा भन्नलाई हामीले कन्जुस्याइ गर्नुहुन्न।
आजको प्रश्न यहाँ रहेन, यो धेरै टाढाको कुरा भयो। यति पारदर्शी होलान्, यति योजनाबद्ध तरिकाले चाहिँ काम गर्छन् भन्ने कुरा यो टाढा कुरा भइसक्यो। प्रश्न कहाँनिर आयो भने परियोजनाको चाहिँ बजेटभन्दा बढी 1500 करोड भ्रष्टाचार भयो भनेर चाहिँ प्रश्न आएपछि नेताहरूको चाहिँ छवि, उहाँहरूको तरिका, काम तरिका चाहिँ सबै गराइहरू छरप्रष्ट भएन भन्नु खोजेँ। अब के बाँकी तपाईँहरूले राख्नुभयो भन्नु खोजेँ कि
अब हामी कहाँको यो
25 अर्बमा 15 अर्ब चाहिँ घोटला भयो भनेर आउँछ त, अब के भन्ने भने कि नेताहरूलाई?
सत्तारोहण चाहिँ हामी कहाँ के भयो भने यो म्युजिकल चेयर जस्तो भयो। बच्चा बेलामा हामीले खेलेको म्युजिकल चेयर जस्तो सत्तारोहण चाहिँ त्यस्तो बन्यो। आजको प्रतिपक्ष भोलिको सत्तापक्ष, आजको सत्तापक्ष भोलिको प्रतिपक्ष, यति ऱ्यापिड फायर बेसिसमा चाहिँ नि सत्तापक्ष प्रतिपक्ष, सत्तापक्ष प्रतिपक्ष भएर चाहिँ हाम्रो सेन्ट्रल गभर्मेन्ट चाहिँ त्यसरी निर्माण भइरहेको तितो यथार्थलाई हामीले चाहिँ छायामा राख्नु हुँदैन, यसलाई चाहिँ ठ्याक्क ठाउँमै ल्याउनुपर्छ। यो परियोजना निर्माण हुँदै गर्दाखेरि का सन्दर्भमा यो पार्टी त्यो पार्टी अर्को पार्टी भनेर चाहिँ नि उम्किने अवस्था चाहिँ कुनै पनि दललाई छैन। तथापि अब यो पछिल्लो चरणमा भएको सरकार निर्माणको सन्दर्भमा नेपाली कङ्ग्रेस चाहिँ सबअर्डिनेट रोलमा मात्रै छ। एकपल्ट नेपाली कङ्ग्रेसले प्रचण्डज्यूलाई चाहिँ नि समर्थन गरेर प्रधानमन्त्री बनाए, अहिले केपी शर्मा ओली देशको मुलुकको प्रधानमन्त्री हुनुहुन्छ होइन। तथापि म क्लियरली एकदमै राइटिङ अन the wall भन्छ नि, ब्ल्याक एन्ड व्हाइटमा के भन्न चाहन्छु भने निष्पक्ष छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ, दोषी उम्किन पाउनु हुँदैन।
अझ योभन्दा विडम्बना कहाँनिर भने,
नागरिक तहबाट बोल्ने मेरो आवाज यति नै हो, योभन्दा बढी मैले बोल्न सक्ने अथवा योभन्दा बढी भन्ने औकात पनि त हुनु पर्यो नि त, ठाउँमा हुनु पर्यो।
योभन्दा बढी विडम्बना हुने कहाँनिर हो भने नेताहरू, हरेक नेताहरू के भन्छन् यो संवादमा भने जनताबाट जितेर आए भइहाल्यो नि भन्नुहुन्छ के। जब यो प्रश्न हामी सोध्छौँ तपाईँलाई नेतालाई थोरै प्रश्न पार्न दिनुहोस्।
धेरै प्लिज प्लिज
त्यसो भए तपाईँहरूले लामो सङ्घर्ष गरेर ल्याएको गणतन्त्र जनतालाई छोडौँ, तपाईँको पार्टीकै 8 लाख हाराहारीमा कार्यकर्ता छन्,
क्रियाशील सदस्य
क्रियाशील सदस्य छन्, कि त ती सबै दास हुनु भन्नु पऱ्यो तपाईँहरूले, महादास हुनु। हिजो तपाईँहरूले भन्नुभयो नि त रैतीबाट हामीले चाहिँ नि नागरिक बनाएका हौँ। यति घटना आउँदासम्म पनि त्यस्ता नेताहरूलाई तपाईँहरूले जिताइराख्नुपर्ने, पटक पटक प्रधानमन्त्री बनाइराख्नुपर्ने, मन्त्री बनाइराख्नुपर्ने भनेपछि तपाईँहरूले अब स्पष्ट रूपमा भन्नु पऱ्यो जनतालाई छोडौँ, त्योभन्दा बाहेकको जनता, किन हरेक पार्टीमा 8 लाख 7 लाख तपाईँहरूको दाबी छ नि त हाम्रा क्रियाशील सदस्य छन् भनेर।
छन् नै, छन् नै, छन् नै।
तपाईँहरू महादास भएर बसिराख्नु भएको पार्टीभित्र
अब यसलाई यसरी बुझ्नु पर्ला खगेनजी।
चुइक्क बोल्नुहुन्छ तपाईँहरू भन्न खोजेको कि
सर्वप्रथम मैले तपाईँसँगको संवादमा र ठाउँ ठाउँमा गएको संवादमा भाषागत कुरा हो, पिपुल भन्छ क्यारे होइन, नागरिक भन्ने अथवा चाहिँ जनता भन्ने। म चाहिँ जनता भन्ने भाषा चाहिँ त्यति रुचाउने मान्छे होइन, म नागरिक मजा लाग्छ। यसमा अब धेरै छलफलमा नजाउँ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने अनुमोदनको नै कुरा हो, अनुमोदनको नै कुरा हो। अनुमोदन चाहिँ के अनुमोदन भने त्यो चाहिँ एउटा इलेक्सनको अनुमोदनको मात्र कुरा होइन। अलिक संस्कारगत हिसाबले हेर्ने हो भने कुनै पनि सरकार निर्माण हुनको निमित्त संसदभित्र चाहिने अङ्कगणित एउटा पाटो हो, त्यो व्यवहारिक पाटो हो। निर्णयमा चाहिँ के हुनुपर्छ भने हरेक निर्णयहरू चाहिँ नागरिक अनुमोदन हुन जरुरी हुन्छ त्यो लोकतन्त्रमा। मसँग गणित छ, त्यही कारणले गर्दाखेरि मैले ठेलेर जान पाउँछु भन्ने मनोविज्ञान चाहिँ लोकतान्त्रिक मनोविज्ञान होइन। हेर्नुहोस्, लोकतान्त्रिक मनोविज्ञान हुँदै होइन। नागरिक वैधता, नागरिक अनुमोदन अथवा एउटा मान्छे सुसंस्कारयुक्त हुने, संस्कारित हुने भन्ने सन्दर्भ त्यो चाहिँ कानुनमा लेखिया हुँदैन क्या।
म फेरि जोड्दैछु, तपाईँका पार्टीभित्र रहेका 8 लाखका हारिहारीमा चाहिँ रहेका चाहिँ नि क्रियाशील सदस्यहरू, यिनको परिभाषा तपाईँले कसरी दिनुहुन्छ भने चुपचाप हामीले यत्री प्रश्न उठाउँछौँ।
ओके ओके, यसलाई यसरी पनि बुझाउन, यसलाई यसरी पनि बुझाउँ, ठिकै हो तपाईँले भन्नुभएको कुरासँग म असहमति गरिराखेको छैन। यसलाई यसरी पनि बुझाउन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिभित्रको डिफ्रेन्ट भर्सन्सहरू विभिन्न विधामा आइरहेको हामीले पढी पनि त रहेछौँ नि, पढेका छैनौँ र?
म यो संवादमा तपाईँलाई किन प्रश्न गर्दैछु, देश बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ भन्ने तपाईँलाई प्रश्न गरिरहेको नि त।
भनाइको मतलब नेपाली कङ्ग्रेस पार्टीभित्रको क्रियाशील सदस्यको कुरा छोड्नुहोस्, पदाधिकारी तहका नेताहरूले, नेता साथीहरूले डिफ्रेन्ट इस्युजहरूमा चाहिँ यसरी जानुपर्छ भनेर चाहिँ नि बोलिरहेको विषयहरू चाहिँ सञ्चार माध्यमहरूमा आइराखेको छ, नागरिकको अगाडि त पुगिराखेको छ नि त।
अनि तपाईँहरू चुपचाप किन भन्ने कुरा मैले तपाईँले जोडाएँ होइन कि तपाईँभित्र रहेका पार्टीभित्र रहेका
पदाधिकारीहरू नै बोलिराख्नु भएको छ भनेर मैले दावा गरेँ कि क्रियाशील सदस्यको मात्र कुरा होइन।
भोट दिँदा तपाईँहरू चुपचाप भएर भोट दिनुहुन्छ नि त भन्नु खोजेँ।
क्रियाशील
भोट दिँदा तपाईँहरू चुपचाप भएर भोट दिने, जिताउने, पटपट उहाँहरूले जिताउने भने तपाईँहरू दास होइन। तपाईँहरूले दास भने हामी स्वीकार्नु परेन।
सदस्यको डिबेटिङ स्पट चाहिँ कहाँनिर हो भने चिया पसल हो। क्रियाशील सदस्यको चाहिँ नि डिबेटिङ स्पट चाहिँ कहाँनिर हो भने चौतारो हो, सामाजिक स्थलहरू हुन्। त्यो क्रियाशील सदस्यभन्दा मास्तिर क्षेत्रीय प्रतिनिधि भएर अनि महाधिवेशन भएर महासमिति भएर केन्द्रीय समितिमा पुग्नुभएका आदरणीय नेता साथीहरूले पनि यस्ता विधाहरूमा यो ठिक भएन, गलत भयो भनेर त बोली नै राख्नु भएको छ त।
यही
हामी पूर्ण रूपले चुप लागेर बसेको अवस्था त छैन खगनजी।
संवादमा चाहिँ नि झापाको भ्यू टावर के को लागि किन आज बनायो भने पटक पटक प्रश्न गरेका छौँ हामीले।
हो हो हो, गलत हो,
बिना योजनाबद्ध तरिकाले बनाउने मान्छेमाथि कारबाही हुनुपर्छ भनेर पनि प्रश्न उठायौँ हामीले, त्यहाँ पनि कोही पनि बोलेन।
एकदमै गलत हो, एकदमै गलत हो। यसलाई यसरी भनौँ न, भ्यू टावरहरूको सन्दर्भमा झापा अलि चर्चामा छ, प्रधानमन्त्रीज्यूको नै निर्वाचन क्षेत्रमा बनेको कारणले गर्दाखेरि यो चाहिँ कस्तो हो भनेदेखि
अनि गलत गर्ने मान्छेलाई कारबाही हुनुपर्ने होइन।
नागरिकले प्रश्न उठाएको सन्दर्भले नै यी चिजहरू यो ठाउँमा आइदिएका छ नि त। यो त कारवाहीको सिलसिला अन्तर्गतको एउटा तह हो भनेर पनि त बुझ्न सकिन्छ नि।
नागरिक भन्दा पनि मलाई आज प्रश्न कहाँनिर छ भने ठुल्ठुलो स्वरमा चिच्याउने काङ्ग्रेसभित्रका चाहिँ नेताहरू, माओवादीभित्रका नेताहरू गणतन्त्र जनताकै लागि ल्यायौँ भन्ने चाहिँ नि ठुलो स्वरमा चर्किने चाहिँ नि स्वर गर्ने नेताहरूमाथि प्रश्न हो यो। किन नेताहरूमाथि बोल्दैनन्, किन जाइ लाग्दैनन्, गल्ती गर्ने मान्छेको लागि ठाउँ किन राखे तिनीहरूले भन्नु प्रश्न हो कि यो प्रश्न।
होइन, यो हद भयो, अब यस्ता कर्महरू हुनुहुन्न भनेर अहिले चाहिँ नेपालभरि नै पहिला सुरुमा गर्नुपर्ने कामहरू सकिसके पछाडि मात्रै अत्तर किन्ने काम गरौँ भन्ने चेतना र त्यो किसिमको चाहिँ नि संवाद भइरहेको प्रशस्त अवस्था छ।
अनि दुईटा स्याउ चोर्नेलाई चाहिँ नि देशव्यापी संसारव्यापी तपाईँहरू चाहिँ बेइज्जती गराउने 25 अर्ब, यो एउटा ठाउँ घटना मात्रै हो। गुल्मीको एयरपोर्ट अल्पत्र, बागलुङको एयरपोर्ट अल्पत्र बनाएर पनि, बैतडीको पाटनको एयरपोर्ट अल्पत्र, डोटीको एयरपोर्ट अल्पत्र, कति छन् कति छन् तपाईँहरूले गरेका कामहरू भने चाहिँ ती मान्छेलाई कारबाही नहुने।
हो, मैले अघि नै भने नि, प्रारम्भमै यो कुरा भने, कास्की पोखराको एयरपोर्ट बन्दै गर्दाखेरि लुम्बिनी जरुरी थियो थिएन, लुम्बिनीको बन्दै गर्दाखेरि कास्कीको जरुरी पोखराको जरुरी थियो थिएन।
तपाईँकै पार्टीका नेताहरूले भैरव पनि बनाउनु पर्छ उकालत गरिरहेछ नि त, भैरव भन्दैछु उता निजगढको विमानस्थल।
सुन्नुहोस् न, अब यो नागरिक अनुमोदनको निमित्त एउटा माननीयले, नागरिक अनुमोदनको निमित्त एउटा मन्त्रीले मेरो पालामा चाहिँ नि यो विकास निर्माणको काम चाहिँ भयो भनेर देखाउने एरा अब नेपालको सकियो।
तपाईँहरू त कहाँसम्म पुग्नुभयो भने यौन व्यवसाय पनि अब हामीले गर्नुपर्छ भन्नेसम्म पुग्नुभयो।
त्यो व्यक्तिगत धारणा हो उहाँको, यो संस्थागत धारणा होइन।
कसरी व्यक्तिगत हुन्छ त त्यो? संसदमा बोलेको कुरा कहाँ व्यक्तिगत हुन्छ?
होइन होइन, त्यो उहाँले चाहिँ नि माफी माग्छु भनेर भन्नुभएको छ, माफी माग्नु भएको छ होइन।
मागिसक्नुभयो माग्न त।
अब भावावेशमा बोल्नुभयो अथवा चाहिँ नि कसरी बोल्नुभयो, यो कुरा उहाँको पर्सनल कुरा भयो। हेर्नुहोस्, यो चाहिँ नितान्त मेरो व्यक्तिगत कुरा हो भनेर भनिसक्नु भएको छ। अब यतातिरको बहस त्यो उहाँको मुखारबिन्दबाट उहाँले बोल्न नहुने प्रसङ्ग आयो।
प्रश्न यहीँनिर हो, सत्तामा भएका मान्छेहरू, शक्तिमा भएका मान्छेहरूलाई चाहिँ नि हरेक ठाउँमा छुट त भन्न खोजेको के?
समस्या कहाँनिर छ भने नि खगनजी, एकदम प्रष्ट कुराकानी गर्दै गर्दा कसले के के बोलिदिन्छ, उत्तर दिनुपर्ने चाहिँ हामीले हुन्छ क्या। फेरि उत्तर दिनु पनि पर्छ, उत्तर दिनु पनि पर्छ, उत्तर दिनबाट भाग्न खोज्या भन्ने विषय पनि होइन। मच्युरिटी भन्छ नि, परिपक्वता, मच्युरिटी इन टोट्यालिटी भनेर भनौँ न, परिपक्वता समग्रतामा, परिपक्वता समग्रतामा नराखिएको परिणामहरू हुन् क्या यिनीहरू।
तपाईँले मात्रै होइन, म पनि यो संवादमा बसेर यहाँ सुन्नुहोस्, म पनि यो संवादमा बसेर राष्ट्रको लागि बोलिरहेको छु, प्रश्न उठाइरहेको छु त।
चाहे त्यो हो त, हो त, हो त, भूमिका छ नि, भूमिका छ नि। राज्यको चौथो अङ्गको राज्यलाई ठिक ट्र्याकमा हिँडाउनको निमित्त हो जवाबदेहिता हो, यसमा त कुनै कुरै भएन।
तपाईँको पनि जवाबदेहिता हो नि त यो, तपाईँको पनि जवाबदेही काङ्ग्रेसको प्रतिनिधि हो त, त्यही भएर तपाईँलाई म सोध्दैछु।
मैले यति मात्रै भने, परिपक्वता राखेर जाने सन्दर्भमा चुकेको कारणले गर्दाखेरि यस प्रकारका देख्न नपर्ने दृश्यहरू, सुन्न नपर्ने गन्धहरू र सुन्नु नपर्ने भाषाहरू चाहिँ सुन्नु परेको तितो यथार्थलाई स्वीकार गर्नुपर्छ।
तिनकुने घटनामा पनि हेर्ने हो भने गत वर्षको चैत्र 15 गते भएको घटनामा दुईजना व्यक्तिको चाहिँ नि ज्यान गयो, त्यो अराजक बन्यो, त्यो अर्को पाटो, त्यो दुःखद थियो। तपाईँका नेता कार्यकर्ता सबै चाहिँ नि ठुल्ठुला स्वरमा चिच्याएर के बोले, पूर्व राजा ज्ञानेन्द्र शाहले गर्यो, उसले जिम्मा लिनुपर्छ, यसले लिनुपर्छ भनेर चाहिँ बहस गरे, चर्काचर्की गरे। यो घटनाको बारेमा खासै बोलेको कोही पनि देखिँदैन, सुनिँदैन पनि। यस्ता कैयौँ घटना छन्, जबकि तिनकुने घटनाकै प्रश्न उठाउने हो भने त्यो शङ्कास्पद देखिन्छ हेर्दाखेरि। हरेक सञ्चार माध्यम आम जनताले नै त्यो भाष्यलाई चाहिँ स्थापित गर्ने हो भने न्यायिक छानबिन हुनुपर्छ भने बहस उठायौँ, प्रश्न उठायौँ, तर राज्यलाई चासो छैन, तपाईँहरूलाई चासो छैन। यस्ता घटना आउँछन्, तपाईँहरू चुपचाप बस्नुहुन्छ,
मलाई यो विषयमा क्लियर गर्न दिनुहोस् है, ठ्याक्कै म क्लियर गर्न चाहन्छु। म त्यो पार्टीको कार्यकर्ता हुँ,
लाज त लाग्नुपर्ने तपाईँहरूलाई पनि।
सुन्नुहोस् न, म त्यो पार्टीको कार्यकर्ता हुँ। राम लक्ष्मण, रामेश्वर कुशेश्वर होइन, विद्यार्थी आन्दोलन गर्दै गरेको अवस्था, सशस्त्र आन्दोलनको क्रममा उहाँहरू चाहिँ नि हताहत हुनुभयो, समाइनुभयो, मारिनुभयो, शहीद बन्नुभयो। बीपी कोइरालालाई चाहिँ नि तिमीले चाहिँ उक्साहट गर्यौ भन्दै गर्दाखेरि बीपी कोइरालाले के उत्तर दिनुभएको छ भने, व्यक्तिगत रूपमा मैले चिन्ने जान्ने अवस्था एउटा पार्ट भयो, म चिन्दिनँ, तर मेरो भातृ सङ्गठन मेरो आह्वानमा भएको, मेरो पार्टीको नामबाट भएको कारणले गर्दाखेरि त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर बीपी कोइरालाले बोल्नुभयो। हेर्नुहोस्, एवं रीतले अब बेला आयो भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले जिम्मेवारी लिने कि नलिने, लिनुपर्छ कि पर्दैन?
त्यसो भए ठिक छ, त्यो पाटो ठिक छ, ठिक छ त्यो पाटो।
लिनुपर्छ भन्ने विषय हो त्यो।
त्यसो भए त्यसकै पूर्व सन्ध्यामा चाहिँ नि केपी शर्मा ओलीले पनि बोलेका छन्, बाघ चाहिँ झम्टिनुपर्छ। आज पूर्व राजा ज्ञानेन्द्र शाह नागरिक हुन्, चाहे त्यो बदमास होस्, फटा होस्, जेसुकै होस्, हरेकको अभिभावक आज केपी शर्मा ओली हुन्, तपाईँ मेरो पनि।
हो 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 हो
अनि उहाँले चाहिँ नि भन्न मिल्ने तिमीहरू बाघ चाहिँ झम्ट्यौ भन्ने एकजना नागरिकले भनेपछि तपाईँहरूलाई यत्रो आक्रोश, अनि प्रधानमन्त्रीले किन तपाईँहरूले जवाबदेही बनाउन सक्नु भएन?
होइन, अब यो यस्तो हो,
त्यही त भन्दैछु म, विभेद किन त भन्दैछु, प्रश्न यहीँ उठाइरहेको हो नि त।
प्रधानमन्त्रीको स्ट्याटसबाट त्यस किसिमको अभिव्यक्ति आउने कुरा दुःखद हो।
अनि तपाईँको प्रश्न त यहाँ हुनुपर्थ्यो नि त, ज्ञानेन्द्र भन्दा तपाईँको प्रश्न यहाँ हुनुपर्थ्यो तपाईँहरूको।
यो चाहिँ पदीय मर्यादाभित्र बसेर बोलिएको भाषा भएन।
त्यही त, तपाईँहरूले चाहिँ एकजना नागरिकमाथि प्रश्न उठाउनु भयो,
यो कुरामा उहाँले बोले पनि अब अलिक कलिसनमा भएको कारणले गर्दाखेरि कङ्ग्रेसको एउटा सदस्यको हिसाबले मैले माफी माग्नुपर्छ भने म त्यसको निमित्त तयार छु।
त्यही त, एकजना नागरिकमाथि तपाईँहरू यत्र प्रश्न उठाउने, जो देशको गार्जियन हो, सत्तासीन हुनुहुन्छ, उहाँको बारे तपाईँले प्रश्न उठाउनु भयो, यो विभेद किन त भन्दैछु।
मिल्दैन, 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 मिल्दैन।
त्यही भएर
यसलाई यसरी बुझाउन, यसलाई यसरी टुङ्गाउँ जस्तो लाग्यो मलाई। यो लोकतन्त्र हो। लोकतन्त्रमा लोकतन्त्रको पनि विरोध गर्न पाइन्छ, निरङ्कुश तन्त्रमा निरङ्कुश तन्त्रको विरोध गर्न पाइँदैन। लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ, निरङ्कुश तन्त्रमा ताली मात्रै बजाउन पाइन्छ। लोकतान्त्रिक पद्धतिबाट स्थापित भएको प्रधानमन्त्री XYZ जोसुकै प्रधानमन्त्री भए पनि यो बाघ झैँ झम्टिनुपर्छ, अरिङ्गाल झैँ जानुपर्छ भन्ने भाष्य यो लोकतान्त्रिक चरित्रको होइन।
म यहीँनिर भन्दैछु, हाम्रो संवादमा हरेकलाई प्रश्न उठायौँ हामीले, त्यो समानुपातिक हुन्छ, कसैको पक्ष विपक्ष भएर हुँदैन। तर तपाईँले एकहोरो प्रश्न चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि उठाइराख्नुभयो, त्यही त केपी शर्मा ओलीमाथि तपाईँले किन उठाउनु भएन भन्दैछु त, त्यही त भन्दा केपी शर्मा ओलीमाथि तपाईँले प्रश्न किन उठाउनु भएन त भन्ने कुरा हो नि त।
नैतिक जिम्मेवारी लिने विषयमा त आन्दोलन गर्ने भइसके पछाडि त आउनु पर्यो नि त उहाँको पनि। मिल्दैन भनेकै छौँ त, सार्वजनिक विषयहरूमा भनेका छौँ।
सदनमा कोही बोले, सडकमा कोही बोले,
नेपाली काङ्ग्रेसको मेरो तहको साथीले मात्र होइन,
मैले सोधेपछि तपाईँले बोल्नुभयो,
यो चाहिँ तपाईँसँगको संवाद त आज न भयो।
बाहिर देखिँदैन नि त।
सिरिजमै हेर्नुहोस् न, सिरिजमै हेर्नुहोस् न, नेपाली काङ्ग्रेसको केन्द्रीय तहको नेतृत्व गरेर बस्नुभएका महामन्त्रीहरूबाट आएको कुरा, नेपाली काङ्ग्रेसको केन्द्रीय तहको नेतृत्व गरेर बस्नुभएको नेपाली काङ्ग्रेसको चाहिँ नि शेखर डाक्टर साहबले निर्माण गर्नुभएको प्रश्न, यसलाई चाहिँ सुन्दै नसुने जस्तो पनि त गर्न त भएन नि त।
त्यही भएर तपाईँलाई म सोध्दैछु, त्यही भएर त्यसकारण यो घटनाको चाहिँ जवाबदेहिता जसले पूर्व सन्ध्यामा चाहिँ बोलेको संवाद अरिङ्गाल चाहिँ झम्टिनुपर्छ, व्यवस्था
कुरा उठेकै छन् त, उठेका छन् कुराहरू। अभिभावकीय जिम्मेवारीमा बसेको मान्छेले त्यो अरिङ्गार बारुलो भन्ने कुरा त्यो चाहिँ निन्दनीय विषय हो, राम्रो विषय होइन।
उहाँले जिम्मा लिने कि नलिने, त्यसो उहाँले जिम्मा लिने कि नलिने, जति चाहिँ ज्ञानेन्द्र शाहले लिने उहाँले जिम्मा लिने कि नलिने, त्यसै गरी चाहिँ गृहमन्त्रीले यो घटनाको जिम्मेवारी लिने कि नलिने?
त्यो अब भन्दै जाँदाखेरि अन्तिममा चाहिँ नि एउटा पुलिसको अफिसरसम्म पनि जिम्मेवारीको कुरा त आइपर्छ हेर्नुहोस्। तर समग्रतामा कमान्ड कसको हो?
खै त लिया स्वीकार खै त भने, स्वीकार खै त भन्नु खोज्या,
समग्रतामा कमान्ड कसको हो भने समग्रतामा चाहिँ नि कमान्ड यो चाहिँ मन्त्री परिषदको भन्नु पर्ला।
सरकार राज्यको हो नि त,
मन्त्री परिषदको चाहिँ नि प्रमुख प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उहाँले जिम्मा लिने विषयबाट त
लिनुभयो त भन्नु खोज्या। स्वयं प्रधानमन्त्रीले के भन्नुभयो?
लिनुपर्छ।
अपुष्ट घटनालाई के भन्नु स्वयं प्रधानमन्त्रीले? जुन प्रमाणीकरण भएको छैन, जो अनुसन्धानकै क्रममा छ, जो अनुसन्धान पनि भएको छैन, त्यसकै पहिलो पटक चाहिँ प्रधानमन्त्री के बोल्नुभयो? सबै दोष पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ।
हेर्नुहोस्, अब यो दुईजना नागरिकको ज्यान गएको छ, यो सामान्य विषय होइन।
बोल्ने शैली ठिक हो त भन्नु खोजेँ के।
क्षतिपूर्ति अब केहीले पनि हुँदैन क्या, मान्छेको स्वर्गवास भएको क्षतिपूर्ति अब केहीले पनि हुँदैन, यो सामान्य विषय होइन। त्यही कारणले गर्दाखेरि यसको गजबले छानबिन भएर दोषी उप कारबाही हुनुपर्छ। एउटा नागरिकको मुखबाट निक्लिएको माग यही नै हो
अनि चाहिँ नि
मेरो तर्फबाट भनौँ न।
अहिलेका गृहमन्त्री रमेश लेखक के बोल्दैछन् भने गणतन्त्रको विकल्प हुँदैन, चुनाव लडेर आउनुहोस्। उहाँले फालेका अश्रु ग्यास चाहिँ नि मितिसकेका छन्, उहाँले पनि त्यो पनि जिम्मेवारी लिनु भएन। उनको पनि भाष्य के थियो, पूर्व राजाले लिनुपर्छ है भन्ने भाष्य थियो। मैले के के गल्ती गरेँ त्यो उनलाई कुनै चिन चाह थिएन। त्यो भिडभाडमा हेर्ने हो भने कैयौँ पद्धति हुन्छन् गोली प्रहार गर्ने, सिधै गोली प्रहार भएको छ, रबरको खै त बुलेट प्रहार भएको, पानीको फरक खै प्रयोग गरेको, केही पनि देखिँदैन। यसका बावजुद पनि बालकोनीबाट चाहिँ दुईटा
तपाईँले बोल्नुभएको कुरामा मैले सहमति जनाउँदै एउटा दृश्य के सम्झनको निमित्त पनि आग्रह गर्न चाहन्छु भने गाडी चलाएर 8वटा बेरियर तोड्दै गर्दाखेरि पनि गोली चलेको छैन। सजगता यहाँनिर राज्यले राख्यो भनेर चाहिँ हामीले भन्ने कि नभन्ने, भन्ने कि नभन्ने ल भन्नुहोस् त। नहुनुपर्ने घटना भयो, नहुनुपर्ने घटना भयो। दुईजना नागरिक, एकजना पत्रकार, एकजना आन्दोलनमा जानुभएको व्यक्तिको हत्या के मृत्यु भएको छ होइन, यसलाई हत्या नै भन्नुपर्छ हामीले। तथापि अब उहाँको मैले नाम लिन चाहिनँ, आओ आओ भनेर चाहिँ ड्राइभिङ गरेर गएको मान्छेलाई गोली हानिराखेको त छैन नि त,
दुर्गा प्रसाई, म नाम लिन्छु दुर्गा प्रसाई हो। यो अपुष्ट चाहिँ नि संवाद भनेको कसरी यो हो भने दुर्गा प्रसाईको पनि कुरा सुन्ने हो भने र केही फुटेजहरू हेर्ने हो भने कार्यक्रम सञ्चालन हुनुभन्दा पहिला नै अश्रु ग्यास चाहिँ सभामा प्रहार गरेका छन्।
बुझ्नु भएन। हेर्नुहोस्, आजभोलिको यो सामाजिक सञ्जालको सन्दर्भमा म पनि सामाजिक सञ्जाललाई अलिअलि हेर्ने नै मान्छे हुँ। म पनि सामाजिक सञ्जालमा आफ्ना भर्सनहरू राख्छु, कसरी के गर्न मिल्छ भन्ने सन्दर्भ।
त्यही भएर त तपाईँलाई म सुरुमा के सोधेँ भने, सुरुमा तपाईँलाई मैले के प्रश्न सोधेँ भने,
तपाईँलाई म एउटा कुरा आग्रह गरेँ खगेन्द्रजी, मैले अब एउटा कुरा आग्रह के गरेँ भनेदेखि राष्ट्रिय गान बज्दै गर्दाखेरि मान्छे कसरी उभिराखेको हुन्छ, तपाईँले प्रसङ्ग त्यहीँनिर पुऱ्याउनु खोज्नुभयो होला। राष्ट्रिय गान बजाइरहेको बेलामा अश्रु ग्यास हानिदिने, मञ्चमै हानिदिने भन्न खोज्नुभयो होला होइन।
तर मञ्चमा त हानेको देखिन्छ त, मञ्चमा त हान्न पाइँदैन नि।
तर राष्ट्रिय गान गाउँदै गर्दाखेरि कोही मान्छे भरेङ उक्लिरहेको, कोही मान्छे भरङ ओर्लिरहेको त्यो हुँदैन हेर्नुहोस् होइन,
जेसुकै भने मञ्चमा त प्रहार गर्न मिल्दैन नि, सभामा त गर्न मिल्दैन होला नि त,
त्यो अवस्था रहँदैन। त्यही कारणले गर्दाखेरि जसरी यो विषय गलत भयो, मैले भने गलत भयो, गलत भयो, मञ्चमा अश्रु ग्यास प्रयोग गर्ने अथवा चाहिँ उछिटिएर पुगेको अथवा चाहिँ मिसफायरिङ भयो भनेर पाइँदैन।
सभामा गर्न त मिल्दैन, सभामा झडप हुँदैन। यदि प्रश्न सभामा झडप चाहिँ हुँदैन हो, त्यसपछि यो घटना भएछ
तथापि विषय चाहिँ के हो भनेदेखि यो विषयलाई चाहिँ नि मिसम्यानिपुलेसन गर्ने कुरा, प्रोभोक गर्ने कुरा, तपाईँ र म एउटा संवाद अहिले गर्दै गर्दाखेरि कहाँनिर सचेत भएर संवाद गरौँ भनेदेखि हामी संवादको निमित्त मात्र संवाद नगरौँ।
हो। त्यही भएर मैले सुरुदेखि प्रश्न के उठाएको छु भने, यहाँ सुन्नु, सुरुदेखि प्रश्न के उठाएको छु भने यो संवादमा यो घटना रहस्यमय देखियो हेर्दाखेरि राज्यप्रति पनि आशंका देखियो, आन्दोलनकारीप्रति पनि आशंका देखियो।
What is the fact, त्यसमा आधारित भएर संवाद गरौँ। म आग्रह गर्न चाहन्छु खगेनजी,
दुइटैमाथि आशंका भइसकेपछि त न्यायिक आयोग, दुइटैसँग नजोडेको आयोग, बीचको आयोग बनाएर अनुसन्धान गर्नुपर्ने ठाउँमा सत्तामा भएका
सरकारी संयन्त्रले जुन तयारी गर्नु पर्थ्यो, सरकारी संयन्त्रले जुन सजगता राख्नु पर्थ्यो, त्यो सजगता पुरा नभएको, त्यो सजगता नराखेको देखियो। म सुन्नुहोस् न, म यसमा दसौँवटा औँलाको ल्याप्चे लगाएँ, तथापि सजगता राखेन भन्ने मात्रै टर्मिनोलोजीलाई पनि नउछाली रहौँ।
अब त्यो छोडौँ। अबको पाटो भनेको न्यायिक छानबिन हो, घटना घटिसक्यो, त्यो अर्को पाटो हो।
सुन्नुहोस् न,
अबको पाटो भनेको
काटा र टुटु आओ आओ भन्दै गर्दाखेरि पड्काइदिन सक्थ्यो, नपड्काइकन सुरक्षित राखेको कुरा, सजगता राखेको कुरालाई पनि बिर्सिन हुँदैन।
दुर्गा प्रसाईको पनि थोरै कुरा सुनौँ, म थोरै प्रश्न पार्छु है, उनको कुरा पनि हामीले सुन्नुपर्छ।
तथापि कुरा के हो ल भन्नुहोस् त।
भलै उनी चाहिँ त्यसमा अराजक देखिएका छन्, के कारणले अराजक भयो भन्ने कुरा पनि हामीले अनुसन्धानबाट ल्याउनुपर्छ। केही समय अगाडि तपाईँकै पार्टीका नेतालाई एकजना मान्छेले खुकुरी प्रहार गरेको छ, सहमहामन्त्रीलाई।
तिनको बारेमा अध्ययन, अहिले पनि जेलमा छन् उनी, तिनको बारेमा तिनको अध्ययन गर्ने हो भने कैयौँ पटक ठगेका छन् तिनी।
रिपोर्टर्स क्लबमा
उनी विक्षिप्त भएका मान्छे थिए, व्यक्ति थिए। भनेपछि त्यसमा कहिले हामीले खोजी गरेनौँ किन त्यो व्यक्ति विक्षिप्त भयो। तर तपाईँसँग शक्ति थियो, पावर थियो, उनको घर कसरी चलिरहेको तपाईँलाई चासो थिएन कि तपाईँले उहाँलाई जेलमा राख्नुभयो, त्यसपछि कहानी सिद्धियो। तपाईँले कहाँनिर मात्र सर्फेसमा के हेर्नुभयो, तपाईँले बाहिर आवरणमा के हेर्नुभयो भने हाम्रो नेतामाथि खुकुरी प्रहार गर्यो, तर त्यो मान्छेले किन गर्यो भने तपाईँले कहिले अनुसन्धान गर्नुभयो?
ठिक हो, ठीक हो।
मैले यही प्रश्न यहाँनिर पनि के सोधेँ भने दुर्गा प्रसाई त्यो आवेगमा किन आयो त, त्यो काहीँ कारण पनि थियो कि भन्ने पाटोमा अनुसन्धान गर्नुपर्ने राज्यले।
तपाईँले बोलेको कुरालाई अलिकति समय लाग्ला, टुङ्गाउन दिनुहोस्, बिचमा इन्टरप्ट नगर्नुहोस् होइन। योभन्दा अगाडि कतै कुनै कार्यक्रममा पनि बोले जस्तो लाग्छ मलाई यो कुरा। एक्स भन्ने ठाउँमा बम पड्किँदैछ होइन। अब पुलिस प्रशासनको काम के हुन्छ भनेदेखि कमभन्दा कम क्षति होस्, मान्छेलाई त्यहाँ जानको निमित्त रोक्ने, उसको काम त्यहाँनिर त्यो भयो पुलिस प्रशासनको काम। पत्रकारको काम के हुन्छ भनेदेखि कति बेला विस्फोट हुन्छ र फ्ल्यास न्युज चाहिँ मेरो मिडियाबाट चाँडै जाने भन्ने कुराको त्यहाँनिर चाहिँ अ काइन्ड अफ कम्पिटिसन हुन्छ, प्रोफेसनल कम्पिटिसन हुन्छ। तर नेतृत्व चाहिँ के हो भने त्यो बम त्यहाँ आइपुग्नुको कारण के हो र नआइपुग्नको निमित्त गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ सजगता राख्नुपर्ने नेतृत्वले नै हो। यो विषयमा म तपाईँसँग सहमत छु। तर कुरा के हो भनेदेखि अब यो पात्रगत विषयको कुराकानी गर्ने हो भनेदेखि त हेर्नुहोस् त कस्तो छ अवस्था, कुन नेचरको मान्छे हो, कुन नेचरको मान्छे हो। मार्सी चामलदेखि लिएर केन्द्रीय समिति हुँदै एमालेको केन्द्रीय समिति हुँदै यो अवस्थामा आइपुगेको। बोलीचालीको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि अलि सामाजिक हिसाबले श्रवण गर्न नसकिने शब्दावलीहरू प्रयोग गरिरहेको अवस्था हो हेर्नुहोस्। तथापि के हो भनेदेखि हामीले विनम्रताका साथ आग्रह गरेर हामी सजगता कहाँनिर राख्नुपर्छ भने यो लोकतन्त्र भएको कारणले गर्दाखेरि बल मिच्याइमा धेरै जान हुँदैन।
चरित्रकै कुरा गर्ने हो भने
मैले व्यक्तिगत रूपमा भन्न खोजेँ होइन है, देखेको कुरालाई मात्र अलिकति क्लियर गर्नु पर्यो।
ठिक छ, ठिक छ, ठिक छ। चरित्रको कुरा गर्ने हो भने दुर्गा प्रसाईको पक्षको यो संवाद होइन, सुशासनको संवाद हो यो।
हो,
चरित्रको कुरा गर्ने तपाईँले चरित्रको चाहिँ कुरा गर्नुहुन्छ भने पहिला आफूलाई पनि तपाईँले फर्केर हेर्नुपर्छ।
एक्ज्याक्टली।
केही समय अगाडि पनि हामीले पटक पटक उठाएको प्रश्न थियो, निर्मला कुर्मीको चाहिँ नि हत्या प्रकरणमा जोडेका व्यक्ति बादशाह कुर्मी, उनको लागि सडक आन्दोलन भए, हरेक भए, तर काङ्ग्रेसले कसलाई मन्त्री बनायो? मृत्यु प्रकरणमा जोडेका मान्छेलाई मन्त्री बनायो।
यो विषयमा हाम्रो पार्टी प्लिज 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 प्लिज
म थोरै थोरै प्रश्न पार्नु है। त्यसपछि रोज राणालाई चाहिँ नि मन्त्री बनायो, उनको विगत काहीँ पनि ठिक छैन हेर्दाखेरि, तर तपाईँहरूले मन्त्री बनाउनु भयो। आरोपको कुरा गर्ने हो भने, चरित्रको कुरा गर्ने हो भने अहिले पनि चरित्रमा चाहिँ नि प्रश्न उठिरहेका परराष्ट्र मन्त्री तपाईँहरूले मन्त्री बनाउनु भएको छ। उनी चोखेर आउनु त भएन नि त, प्रश्न अहिले पनि छ, अहिले पनि जनताले प्रश्न उठाउँछन्, भुटानी प्रकरण भने त उठाउँछ। एकजना अर्का मन्त्री पनि छन्, म नाम लिउँ नलिउँ त्यो अर्को पाटो छ।
लिनुहोस् न, लिनुहोस् न, किन नलिनु,
अहिलेका गृहमन्त्रीका चाहिँ नि भतिज अहिले चाहिँ नि हङकङका महावाणिज्य दूतमा चाहिँ नियुक्त हुनुभएको छ। अरू मान्छे नै भेटिँदैन, तपाईँहरूको आफन्तै भेटिन्छ सबै। फेरि तपाईँहरूले भन्नु हाम्रो सबै योग्य छन् भनेपछि चरित्रकै कुरा गर्ने हो भने यी सबै पात्र चरित्रवान हुन्, महान हुन् सबै यी मान्छेहरू।
भन्नु भन्नु, कन्टिन्यू गर्नुहोस्, अरू पनि भन्नुहोस्।
पहिले तपाईँहरू राम्रो हुनु न, त्यसपछि अरूलाई प्रश्न उठाउनु सुहाउँछ होला, तपाईँहरू ठिक हो त भन्नु खोजे।
यो कन्भर्सेसनको आधार के हो भने लोकतन्त्र हो,
अनुसन्धान भयो ती मान्छेमाथि।
बुझ्नु भएन? म यति मात्रै भने यो कन्भर्सेसनको तपाईँको र मेरो यी विविध पात्रहरूको विषयमा तपाईँले भन्नुभयो, यसरी गफ गर्न सक्ने आधार के हो भने त्यो लोकतन्त्र हो।
तर मलाई कहाँनिर पीडा लाग्छ भने विगत लामो समयदेखि एउटै प्रश्न उठाउँदाखेरि यो संवाद पनि राज्यको लागि संवाद हो। हामी एउटै संवादमा अल्झिरहेका छौँ, त्यो घट्दैन कि। आज तपाईँले मैले कहाँबाट सुरुवात गरेँ? पोखरा विमानस्थलमा चाहिँ नि
हो हो हो
योजनाभन्दा बढी चाहिँ घोटाला भयो। केही दिन अगाडि सेरादरबारको प्रश्न उठाउँदै, सेरादरबार कब्जा गरियो है हाम्रो इतिहास भन्ने प्रश्न उठाउँदै थियो। यहीँ घुमिरहेको छु नि। अब केही दिनमा अर्को प्रकरण आउँछ, हेर्नुहोस् तपाईँलाई फेरि जोड्दैछु, अर्को प्रकरण आउँछ तर समाधान भन्ने आउँदैन। फेरि ती मान्छेलाई तपाईँहरूले पुरस्कार दिएर चाहिँ मन्त्री बनाउनुहुन्छ।
यस्तो छ कि यो विषयमा तपाईँको यो तपाईँ जुन सेन्समा गफ गरिराख्नु भएको छ नि, जुन स्पिरिटमा प्रश्न गरिराख्नु भएको छ नि, मेरो यसमा 100% सहमति छ।
मेरो लागि हो र?
सुन्नुहोस्, एकपल्ट योभन्दा अघिल्लो पार्लियामेन्टलाई एकपल्ट हेरौँ न, एकैछिन धैर्य गर्नुहोस् है, एकैछिन धैर्य गर्नुहोस् है। बेसिकल्ली तराईतिरको म अब पार्लियामेन्टेरियन भएका मान्छेहरूको नाम किन लिइरहेको हुँ, माननीय नागरिकबाट अनुमोदित भएर आएका, प्रत्यक्ष निर्वाचित भएर आएका मान्यहरू कतिपय अहिले जेलमा हुनुहुन्छ। साङ्केतिक हिसाबले मैले उत्तर दिएँ, साङ्केतिक हिसाबले मैले उत्तर दिएँ। यो चाहिँ लोकतन्त्रभित्रको के हो भनेदेखि डिमेरिट्स हो, अब गुणहरू हो। यसै कारणले गर्दाखेरि के हुन्छ भनेदेखि राजनीतिक दलका ओजनहरू, राजनीतिक दलहरूको ओजन होइन, नेताहरूको विश्वसनीयता, नेताहरूको ख्याति, यो विषयमा चाहिँ नि प्रश्न उठिरहेका हाम्रा कुकर्महरूमध्येका केही कुकर्महरू तपाईँले बताउनुभयो। भलै व्यक्तिगत हिसाबमा म कसैको विषयमा टीका टिप्पणी गर्न चाहन्न, हेर्नुहोस्। र यो अलि लामो समय लोकतान्त्रिक अभ्यास भयो भने यस्ता चरित्रहरूसँग चाहिँ यो यस्ता किसिमका कर्महरूसँग चाहिँ नेता डराउन स्टार्ट भइसकेको छ।
मैले यो प्रश्न किन उठाएँ भने,
हेर्नुहोस्, ए गर्नुहुन्न है बाबा रे बाबा भनेर कान समाउने दिन चाहिँ त्यो नेरो टु the gate भनेर भनौँ न।
यो प्रश्न मैले किन उठाएँ, तपाईँले जब चाहिँ दुर्गा प्रसाईको चरित्रबारे प्रश्न उठाउनु भयो नि, ऊ राम्रा पात्र हो, हामीलाई त्यो राम्रो उनी होइन।
मैले उहाँको व्यक्तिगत नाम लिइनँ, मैले व्यक्तिगत रूपमा नाम ल्याएको छैन है, सरी।
यही संवादमा चाहिँ नि हाम्रो अभिभावक भनौँ, तपाईँ मेरो अभिभावकको बारेमा चाहिँ नि पटक पटक प्रश्न उठे।
हो,
त्यही प्रकारले दुर्गा प्रसाई पक्राउ परे, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पटक पटक प्रश्न उठ्यो है।
नबोल्दै हुन्थ्यो भन्ने लाग्छ मलाई।
म थोरै प्रश्न पार्छु
मलाई प्रधानमन्त्रीको हैसियतमा मात्र होइन, पूर्व प्रधानमन्त्रीको हैसियत त अब सधैँभरिलाई रहिसक्यो उहाँहरूको, होइन, पार्टीको फर्स्ट म्यान भएको मान्छेहरू यो भावनामा आएर अथवा उत्तेजनामा आएर अथवा चाहिँ नि के मनोविज्ञानले यस प्रकारका भाषाहरू प्रयोगमा आउँछन्, अलि अनौठै लाग्छ मलाई।
होइन, प्रधानमन्त्रीमाथि आक्षेप लागेका छन् नि, आक्षेप लागेका छन् नि
मलाई गजबै लाग्छ। हेर्नुहोस्, यत्रो तपाईँको पोलिटिकल कोर्स, यत्रा तपाईँका चाहिँ नि आँधी बिहेरीहरू थेगेर आएको चाहिँ नि नेतृत्वले यस प्रकारको चाहिँ नि दुर्वाच्य किन प्रयोग गर्नुहुन्छ, नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यही नै हो मेरो कुरा, यही नै हो। राम्रो गर्दैन यसले,
गृहमन्त्रीले, जसले चाहिँ नि तिनकुने घटनामा चाहिँ नि निष्पक्ष अनुसन्धान गर्छु भनेर बोल्दै हुनुहुन्छ, त्यो गर्नु पनि पर्छ।
गर्नुपर्छ।
तर अहिले प्रधानमन्त्रीमाथि पनि थुप्रै प्रश्न उठेका छन् नि, कहिले उनको जुत्ताको बारेमा आउँछ, कहिले चप्पलको बारेमा आउँछ, कहिले कम्बोडियाको बारेमा आउँछ। तर कसैले प्रश्न उठायो भने फेरि चाहिँ त्यसलाई च्याप्प थामेर चाहिँ हिरासतमा लगिहाल्नुपर्ने। सच्चा लोकतन्त्रमा चाहिँ अभ्यास के हुन्छ भने पहिलो उच्च पदमा भएको मान्छेमाथि अनुसन्धान हुन्छ हो कि होइन भनेर, यदि त्यो व्यक्तिले गलत बोले त्यसपछि मात्रै उसलाई कारवाही हुन्छ।
हेर्नुहोस्,
तर यहाँ त कसैमाथि बोल्यो भने चाहिँ त्यसलाई चाहिँ कारवाही गरिन्छ, अनुसन्धानमा लगिन्छ होइन।
अब यस्तो भयो, अब यो विषय चाहिँ यसलाई चाहिँ कसरी टुङ्गाउनुपर्छ जस्तो मलाई लाग्छ भने नि, मेरो स्वास्थ्यको स्थिति मेरो दैनिकीले निर्धारण गर्छ, मेरो खानपानले निर्धारण गर्छ। राजनीतिक दलहरूको राजनीतिक स्वास्थ्यको स्थिति उहाँहरूको दैनिकीले चाहिँ नि निर्धारण गर्छ। यसले यति मात्रै भने पुग्छ जस्तो मलाई लाग्छ। तपाईँ सकारात्मक कर्म गर्नुहुन्छ, नागरिकको विश्वास तपाईँसँग जोडिँदै आउँछ। तपाईँ नकारात्मक कर्म गर्न सुरुवात कन्टिन्यू गरिराख्नु भयो भने नागरिकले छिछि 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 दूर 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 गर्दै जान्छन्। तथापि एउटा क्लियर हुनुपर्ने कुरा चाहिँ कहाँनिर हो भने लोकतन्त्रलाई बलियो गराउनको निमित्त लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसन्सहरूलाई बलियो गराउनुपर्छ। हेर्नुहोस्, व्यक्ति बलियो भएर लोकतन्त्र बलियो हुँदैन, विधि बलियो बनाउनु पर्यो। हामी कहाँको चाहिँ नि कस्तो भनेदेखि सायद अब त्यही जमिनबाट, त्यही मनोविज्ञानबाट, त्यही परिस्थितिबाट हुर्किएको भएर हामीसँग यस प्रकारको मनोविज्ञान छ कि के हो थाहा छैन मलाई, होइन। भोलि सत्तामा पुगेँ भने मेरै मनोविज्ञान के हुन्छ मलाई थाहा छैन, अहिले त नपुगेका कारणले न चर्केर बोलिराखेको छु। विषय चाहिँ के हो भने आचरणका कुराहरू, डेलिभरको कुराहरू, यो चाहिँ संस्कारयुक्त विषयहरू चाहिँ अत्यन्तै गम्भीर हुनुपर्छ। कम्पेरिटिभली है, तुलनात्मक हिसाबले मैले भन्नै पर्ने हुन्छ। हाम्रो पार्टी सभापति कम बोल्नुहुन्छ नि शेरबहादुर दाई, कम बोल्नुहुन्छ नि। अब कम्युनिस्ट ब्याकग्राउन्डको पोलिटिक्स गरेर आएको पूर्व प्रधानमन्त्री प्रचण्डको भाषा कहिलेकाहीँ, वर्तमान प्रधानमन्त्री केपी ओली शर्माज्यूको प्रधानमन्त्रीकै तहमा बसेको भाषा, यो चाहिँ करेक्सन गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र एउटा स्मरण गराउन चाहन्छु। हेर्नुहोस्, काठमाडौँको मेयर बालेनलाई चाहिँ थुन्नको निमित्त आदि इत्यादि यसो उसो भयो। त्यो बेलामा चाहिँ अन्तिममा शेरबहादुरजी के भन्नुहुन्छ भनेर चाहिँ प्रश्न गरिसके पछाडि यो लोकतन्त्र हो यार, लोकतन्त्रमा बोल्या भएर मान्छेलाई क्या समाउनु पाइन्छ, थुन्न पाइन्छ, यो त लोकतन्त्र हो नि भनेपछि त्यो केस चाहिँ डिसमिस भएको भन्ने कुरा मधेस तराईवादी दलको एकजना माननीयले बोलिसकेपछि बाहिर आएको कुरा मैले यति मात्रै भने। त्यही कारणले गर्दाखेरि यो सामाजिकीकरणको जुन प्रक्रिया हुन्छ नि खगेन्द्रजी, मैले आरोप लगाउन खोजे होइन, हामी चाहिँ खतरा राम्रो भन्न खोजे होइन क्या। सामाजिकीकरणको जुन प्रक्रिया हुन्छ नि, त्यो सामाजिकीकरणको प्रक्रियाले तपाईँको र मेरो व्यवहारलाई निर्धारण गर्दो रहेछ। पोलिटिक्स अफ फर्गिभनेस, माफ गरिदिने राजनीति, र पोलिटिक्स अफ रिभेन्ज, यो प्रतिशोधको राजनीति। प्रतिशोधको राजनीति चाहिँ अलि कम्युनिस्ट किताबमा ज्यादा हो कि माफ गरिदिने राजनीति चाहिँ अलि डेमोक्रेट किताबको चाहिँ नि ब्युटी हो कि भन्ठान्छु है म। यसलाई यहीँनिर टुङ्गाउँदा ठिक होला।
अब त्यसो भए अब तिन कुनै घटना तपाईँले भनिहाल्नु, पूर्व राजाले लिनुपर्छ जिम्मा,
त्यो नैतिक जिम्मेवारी त लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ, एकदमै नैतिक जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस्,
यसको कारण के त?
अब बेला भयो आऊ भनेपछि त त्यसको त जिम्मेवारी लिनु परेन र, परेन र। आज हालत हेर्नुहोस् त राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यसको महामन्त्री, त्यसको उपसभापति मियो बेगरको चाहिँ नि आन्दोलनमा गएको अवस्था भएर चाहिँ नि थुनामा हुनुहुन्छ। खै त मियो, खै मियो खोज्दै जाँदाखेरि,
तर यो घटना त सत्य हो नि। फेरि यो घटना कुन घटना भने
यसको मियो खोज्दै गर्दाखेरि त पूर्व राजा ज्ञानेन्द्र शाहज्यू नै भन्नु पर्ला नि त।
फागुन 25 गते मात्रै घटना छोड्छ। फागुन 25 गते, गत वर्षको फागुन 25 गते तपाईँहरूलाई फेरि पनि भन्छु म, तपाईँको कुनै नेता शेरबहादुर देउबा, प्रचण्ड, केपी शर्मा ओली तिनजना नेतालाई आह्वान गर्नुहोस्। पूर्व राजाले 25 गते आह्वान पनि गरेको देखिँदैन। सत्य तपाईँहरूले स्वीकार्नुपर्छ। लामबद्ध भएर मान्छेहरू त सडकमा आएकै हुन् नि। तपाईँहरू राम्रो भएर ल अहिले केपी शर्मा ओलीलाई बोलाउनु, सामाजिक सञ्जाल हेर्नु तपाईँहरूको बारेमा, यो त तपाईँहरूले स्वीकार्नु पर्ला। तपाईँले राम्रै गरिदिएको भए, गणतन्त्र चाहिँ साँच्चीकै चाहिँ नेपाली जनताले सकुनी दिएको भए, खुसी नै बनाइदिएको भए, तपाईँहरूकै भाषामा त्यो मरिसकेको चाहिँ राजतन्त्रको पछि किन चाहिँ नेपाली झन्डा चाहिँ बोकेर किन जान्थ्यो त भन्ने खोजेको के?
सहमत, तपाईँले भनेको विषयमा मेरो सहमत। यो पूर्व राजाको पक्षमा निर्माण भएको समूहभन्दा पनि हामीसँगको वितृष्णा, हामीसँगको विरक्ति भावमा देखिएको समूहको रूपमा यसलाई स्वीकार गर्नुपर्छ, त्यो सहमत।
यो त स्वीकार्नु पर्ला नि त।
एक। दोस्रो, तपाईँले सङ्ख्याको जो कुरा गर्न खोज्नुभयो नि, न्युमेरिकल्सको कुरा गर्नुभयो नि, अङ्कगणितको कुरा गर्नुभयो नि, मेरो नेता त गणेशमान सिंह हो। उहाँले भन्नुभएको छ, I am leader, I am not led. मसँग लाखौँ मान्छे पछाडि हुन्छन्, म फुरुङ्गे हुन्न। मसँग एक मान्छे पछाडि भएनन् भने पनि म हतोत्साही हुन्न। थेगेर लान सक्नुहुन्छ त?
अहिलेको गणतन्त्र तपाईँले मैले सोध्यो भने ठिक छ, अहिलेको गणतन्त्रमा नेपालभित्रका कुन क्षेत्र चाहिँ नि खुसी छन् तपाईँलाई मैले सोध्यो भने यति मात्र होइन, विदेशमा पनि चाहिँ नि कैयौँका नेताहरूको बारेमा चाहिँ नि गाली गलौज भएको देखिन्छ त्यहाँ हेर्दाखेरि। भनेपछि तपाईँ मलाई प्रश्न भने यो क्षेत्रका मान्छेहरू सकुन छन्, खुसी छन् एउटा पार्टीका कार्यकर्ता बाहेक, त्योभन्दा बाहेक
नेता भएपछि गाली खान पाइन्छ भनेर नै राजनीतिमा छु है म चाहिँ। गाली गर्नु भने त जहाँ विश्वास गरे हो त्यसले परिणाम दिन नसकेपछि खान पाउने गाली हो नि त।
अब नेपाली जनता गालीमा मात्र सीमित छैन। नेतालाई बुझेका नेपाली जनताले तिन कुनै घटना त देखियो नि हेर्दाखेरि त
जहाँनिर अपेक्षा हुन्छ त्यहाँनिर ढुङ्गा हानिन्छ। हेर्नुहोस्, म तपाईँलाई स्मरण गराउन चाहन्छु, हेर्नुहोस्, मसँगै भएको कन्भर्सेसन हो यो। नेपाल विद्यार्थी सङ्घको कार्यवाहको अध्यक्ष थिएँ म, सभापति थिएँ, गिर्जाबाबुसँग कुराकानी भएको होइन।
थोरै इतिहास पट्याउँछ है म।
आजभोलि मेरो यो सोसियल वेटेज घटेर गयो कि के हो, पुत्ला जल्न छोड्या पनि धेरै भइसक्यो, मुर्दाबाद पनि भन्दैनन्, यो त राम्रो भइरहेको छैन भन्नुहुन्थ्यो कि उहाँ।
त्यसो तपाईँलाई सकुन भइरहेछ नि, नेताहरू खुसी छन् अहिलेको भइरहेको घटनाप्रति।
त्यही कारणले गर्दाखेरि कुरा के हो भनेदेखि, लाखौँ मान्छेले लाइक गरे भरमा खुसी हुने, म यो डिजिटल एराको कुरा गरेँ होइन, लाखौँ मान्छेले चाहिँ गाली गरेको विषयले चाहिँ निन्द्रा नलाग्ने भयो भनेदेखि त that is not the real leadership है।
तपाईँले किन गर्दैन भन्नु, तपाईँलाई किन गर्दैन त भन्नु खोजेँ। त्यही त प्रश्न यहाँनिर हो। 8 lakh भएको चाहिँ नि पार्टीबाट, 8 लाख भएको पार्टीबाट चाहिँ नि गाली किन बढी आइरहेछ नि त भन्नु खोजेको तपाईँको नेताहरूको बारेमा।
शूद्र भनेको हो यो शूद्र भनेको हो। कसरी लिने त्यसलाई, कसरी लिने?
सुधिरहनु भएन नि त भन्नु खोजेको तपाईँहरू।
तिमीबाट यति मात्रको अपेक्षा होइन है, राम्रो काम गर, अझ राम्रो काम गर भन्नु।
शेरबहादुर देउवासँगै हेर्ने हो भने 50 सालदेखि कैयौँ प्रकरण जोडेका छन् उनको नाममा, त्यहाँ अनुसन्धान खासै भएको छैन, आयोग चाहिँ बनेका छन् तर अनुसन्धान भएको छैन। र अहिले पनि उहाँ कहाँनिर लोभी पापी हुनुहुन्छ भने फेरि पनि म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ भौताइराख्नु भएको छ।
ए प्रधानमन्त्री बन्न खोज्ने कुरालाई लोभी पापी भनेर नभन्नुहोस् न।
के को लागि त बनिराख्नु भएको छ भने कि
संसदको निर्वाचन हामीले किन गरे भन्नु त
त्यो त ठिक, तपाईँहरूको खुसी लागि बनाउनु भयो होला, जनता त खुसी छैन। जनता त खुसी हुनाले त जनताले अनुभूति गर्नुभयो त्यसपछि खुसी हुन्छ कि जनता भने जनता प्रधानमन्त्री बनेर गरिबको छोरा एकजना राष्ट्रपति बनेर चाहिँ जनता खुसी हुँदैनन्।
होइन? संसदको निर्वाचन किन गरेको? एउटा विधिमा हामी किन प्रवेश गरेको होइन?
तपाईँहरूले बनाएको विधि होला नि त, जनताले थोरै अनुभूति भएको छ।
दुईटा टिमले चाहिँ नि 90 मिनट्स फुटबल खेल्ने, सुन्नुहोस् न, सुन्नुहोस् न, दुईटा टिमले चाहिँ नि 90 मिनट्स फुटबल खेल्ने, 90 मिनट्सभित्र जसले गोल धेरै हाने उसले चाहिँ नि सिल उचाल्ने भन्ने अन्डरस्ट्यान्डिङमा गेम खेलिसके पछाडि तैँले सिल उठाउने भन्न मिल्छ भने मिल्दैन नि त।
यो तपाईँहरूलाई लागिरहेको हो। म एउटा घटना तपाईँलाई जोड्छु, यो तपाईँहरूलाई चाहिँ लाग्नु स्वाभाविक। एउटा म तपाईँलाई एउटा घटना जोड्छु, तपाईँलाई घटना जोड्छु एउटा राजा महेन्द्र, थोरै तपाईँलाई एउटा घटना जोड्छु, तपाईँलाई लाग्नु स्वाभाविक।
त्यस्तै विषय हो क्या शेरबहादुरले प्रधानमन्त्री बन्ने विषय।
राजा महेन्द्र चाहिँ नि कर्णाली प्रदेशको चाहिँ नि रारा ताल घुम्न जानुभएको रहेछ। एकजना चाहिँ नि भरियालाई चाहिँ सोधेछन् तिम्रो राजा को हो भनेर सोद्धाखेरि उनले भनेछन् मेरो राजा दलाई लामा। चकित भएछ। उनको दिनचर्या चाहिँ तिब्बतमा बित्दो रहेछ। उनले नुन तेल त्यहाँबाट किन्ने ल्याउने, अनि त्यसपछि उनलाई को लागेछ, उनले सुने नाम पनि दलाई लामा छ। तर राजा महेन्द्रलाई लागेको थियो होला मेरो नाम पार्छ भनेर। तपाईँलाई लाग्ने स्वाभाविक पाटो हो।
हामीले ठिक गरिरहेछौँ भने त्यो जनतालाई अनुभूति हुनु पऱ्यो नि त। यो व्यवस्थाले ठिक गर्यो भनेर त अनि पो तपाईँले गर्व गर्नु पऱ्यो त भन्नु खोजेँ कि व्यवस्था किन, व्यवस्था त तपाईँहरूले बनाऊ नि त, जनताले बनाए होइन नि त।
त्यो समयको हो हो हो।
केही पात्र चाहिँ जनताबाट आएर चुनेर तपाईँको नेताले भने के हो त, करोडौँमा चाहिँ नि हामीले मत जितेको शेखर कोइरालाले भने होइन। अनि के भन्नुहुन्छ जनतालाई, फेरि किन दोष दिनुहुन्छ त?
ठ्याक्कै अहिलेको कन्भर्सेसनमा अलिकति जोड्न चाहेँ मैले, अलिकति रमाइलो गफ पनि गरौँ न होइन। दुई तिहाईभन्दा बढी मत ल्याएर बीपी कोइराला प्रधानमन्त्री राजा महेन्द्र भइहाल्नुभयो। विभिन्न ठाउँमा घुम्न जाँदै गर्दाखेरि अनि समूह चाहिँ नागरिक समाज चाहिँ राजाको अनुहार हेर्नको निमित्त मात्रै लालायित हुने, प्रधानमन्त्री को भन्ने कुरा पनि उहाँहरूलाई चाहिँ लगभग थाहा नभएको अवस्था। किन भन्यो भने त्यो युगको कुरा थियो नि त, त्यो रेडियो थिएन, सामाजिक सञ्जाल थिएन, पत्रपत्रिका भने बेलामा पुग्दैन थियो। अझ कतिसम्म भनिन्छ भनेदेखि 2007 सालमा आएको प्रजातन्त्र उहाँ अपहरण भइसक्यो, नेपालमा प्रजातन्त्र आयो रे भनेर सूचना पुग्ने हाम्रा दूरदराजका ठाउँहरू पनि त थिए नि त त्यो बेलामा। त्यही कारणले गर्दाखेरि यी भाष्यहरूभन्दा पनि एउटै चिज चाहिँ करेक्ट उभिनुपर्ने ठाउँ चाहिँ कहाँनिर हो भनेदेखि मैले पटक पटक भन्ने गरेको छु, नेता भनेको दियो जस्तो हुनुपर्छ। एउटा निश्चित समयको लागि सर्टेन उज्यालो प्रकाश दिइराख्ने, अन्तिममा धिप्प मर्ने। नेता भनेको चाहिँ नि आग लागि होइन, गाउँ नै डढाइदिने। हाम्रो नागरिक तहको मनोविज्ञान पनि के छ भनेदेखि आग लागि गराइदिने चाहिँ खतरा हो यो भन्ने मनोविज्ञान भएर यो दियो कल्चरवालाहरू चाहिँ अलिकति छायामा परिरहेको त्यो यथार्थलाई पनि हामीले चाहिँ नि अलिकति समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
अब संवाद जोडौँ पूर्व राजाको संवाद चाहेर नचाहेर पनि यो 82 पुग्दाखेरि पूर्व राजाको संवाद तीव्र बनेको छ।
भन्नुहोस्।
बिचमा हराए जस्तै सुनिन्थ्यो अलिअलि भयो भने रापर तपाईँले भनेको रापर पार्टीहरू केही पार्टीहरू चाहिँ नाम गुणगान गाउँथे, त्योभन्दा बाहेक खास यो संवाद सुनिँदैन थियो। तपाईँहरू मान्नु नमान्नुहोस्, सामाजिक सञ्जाल हरेक ठाउँमा यो पनि एउटा आधार हो।
प्लिज भन्नुहोस् न।
पछिल्लो समय उनको पक्षमा चाहिँ नि उकालत बढ्दै गएको छ। अब हामीलाई देशमा राजा चाहियो, हिन्दू राज्य चाहियो भन्ने बहस उठिरहेको छ। तपाईँहरू स्वीकार्नु नसक्नु तपाईँहरूको पाटो हो। 2062 सालको पूर्व सन्ध्या पनि तपाईँहरूको पक्षमा पनि खासै जनलहर देखिँदैन थियो हेर्दाखेरि।
हो,
सानो सानो चाहिँ भिड लिएर तपाईँहरू चाहिँ यसको विरुद्धमा बोल्नुहुन्थ्यो त्यो तत्कालीन शासक।
आन्दोलन थेग्न हम्मे हम्मे गरेर आन्दोलन थेगे हो हामीले।
पछि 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 त्यो भएको होइन थियो भने तपाईँहरू कहिले नसुध्रियो भने यहाँबाट सुध्रिनु पनि चाहेको जस्तो त देखिँदैन हेर्दाखेरि।
हो हो हो
अनि तपाईँका गृहमन्त्रीले भनेको कुरा चाहिँ नि यो संविधानको विरुद्धमा कसैले बोल्न पाउँदैन, यो परिवर्तन हुँदैन, सम्भवै छैन भन्ने चाहिँ चिच्याउँदै हिँड्नु भएको छ।
भन्नुहोस् न। बाटोबाट आएर परिवर्तन गर्न सकिन्छ,
जनताले चाह्यो भने त 62 पनि जनताले चाहेको बाटो त होइन नि।
बाटोबाट आउनु पर्यो नि।
म फेरि भन्दैछु, 2062मा जनताले उल्ट्याएको हुन् नि, 46मा जनताले चाहिँ सडकबाटै चाहिँ तताएका हुन् नि, त्यहाँ कहीँ पनि बाटो देखिँदैन।
र म अब अलिकति
तपाईँले भन्नु खोजेको के हो भने चुनाव जितेर आउनु पऱ्यो भन्ने हो नि त। तपाईँले रजगज गर्नु भएको छ चुनावबाट, तर हरेक घटनाक्रम हेर्ने हो भने यहाँ सुन्नुहोस्, म थोरै प्रश्न पार्न दिनु न, मलाई प्रश्न पार्न दिनुहोस्।
ठिक भएको, करेक्ट करेक्ट। वडा सदस्य हुनको निमित्त खगेनजी सुन्नुहोस् सुन्नु सुन्नु खगेनजी, मलाई भनिहाल्नु मन लाग्यो, सुन्नु न। कुरा के हो भने नि, यो लोकतन्त्रमा वडा सदस्य हुनको निमित्त पनि नागरिकले मत दिएर मत गनेर अनि विजय भएपछि रातो लाउन पाइन्छ कि सिधा रेड कार्पेट अनि यसो घुमुर्किएको एउटा क्राउन लगाएर विराजमान।
लोकतन्त्र भन्ने आधार के त? लोकतन्त्र भन्ने आधार के त? लोकतन्त्र भन्ने आधार के त भन्नु खोज्या तपाईँले सोधेँ मैले, लोकतन्त्रको आधार के त?
बाटोबाट आउनु न भइहाल्यो त, स्वीकार गरौँला नि हामी, स्वीकार गरौँला नि त हामी।
त्यही त लोकतन्त्रको आधार के त भन्नु तपाईँले सोध्दै, लोकतन्त्रको आधार के त? यो
नागरिक अनुमोदन,
अहिले लोकतन्त्र छ भन्ने आधार के त भन्नु खोज्या?
नागरिक अनुमोदन
संसारकै बढी चाहिँ कर तिर्नेमा नेपाली जनता पर्छ।
पर्छ।
आज एक छाक खाना खाएको छैन भने यो देशलाई थाहा हुँदैन। म फेरि जोड्दैछु, संसारकै बढी चाहिँ को तिर्छ?
ती सेक्टरमा सिरियसली काम गर्न जरुरी छ।
अनि के को चाहिँ लोकतन्त्र गणतन्त्र भन्नुहुन्छ तपाईँहरू उफ्रिनुहुन्छ भन्न खोजेँ के?
सहमति सहमति मेरो मेरो त्यो विषयमा सहमति। ती विषयमा एकैछिन खगनजी तपाईँ त्यो बेलामा अब यो यस्ता विषयहरू आएपछि के हुन्छ भने हामी डिटेल हुन्छौँ क्या, कता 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 अल्मलिन्छौँ। माउन्टेन टेलिभिजनको चाहिँ नि यसको चाहिँ नि सुपर मान्छेभन्दा मास्तिरको एउटा मान्छे भएर राजाको प्रत्यक्ष शासनकालमा एउटा आर्मीको चाहिँ नि जरसापले चाहिँ नि यी समाचार मात्र बजाइदिए, यी समाचारहरू मात्र सम्प्रेषण गर भनेको हामीले प्रत्यक्ष देखेका छौँ नि। कान्तिपुरको प्रिन्टेड फर्मको कुरा, कान्तिपुरको न्युजको कुरा, अन्य न्युजहरूमा। त्यही कारणले गर्दाखेरि हेर्नुहोस्, today is the reflection of yesterday and the indicator of tomorrow. के थियो त विगत भन्ने कुरा तथापि प्रसङ्ग आएको कारणले गर्दाखेरि है मलाई क्लियर गर्न दिनुहोस्, सर्टकटमा सक्छु। बीपी कोइरालाले, गणेशमान सिंहले, सुवर्ण शमशेरले, कृष्णप्रसाद भट्टराईले, गिरिजाप्रसाद कोइरालाले, ए तपाईँ संवैधानिक बनेर बस्नुहोस् न, तपाईँ संवैधानिक बनेर बस्नुहोस् न भनेर काँध थाप्दाखेरि त बुर्लुक बुर्लुक भएर चाहिँ नि तल पुगेको त्यत्रो लेभलको लिडरहरूले बोकेको, अब अहिलेको यी चलेका पात्रहरूले चाहिँ नि पुऱ्याउलान् ढुङ्गोमा, म विश्वास गर्दिनँ।
यसमा अर्को प्रश्न, त्यसो भए तपाईँलाई बोल्न दिएँ मैले, अब ध्यान दिएर सुन्नु होला।
भन्नुहोस् न।
तपाईँ बोल्ने कुरा गर्दै हुनुहुन्छ, यो देशको झन्डै 1 करोड मान्छे आज नेपालमा छैन, तिनलाई बाध्य पारिएको छ विदेशमा। एउटा समाचार के आएको थियो भने खाडी मुलुकमा अत्याधिक काम गरेपछि युवाहरूको मृगौला फेल भयो, अहिले प्राय त्यो लिस्टमा छन्। कुन देशमा कति चाहिँ युवाहरू छन्? युक्रेनमा त तपाईँहरूले भनिहाल्नुभयो, हामीले चाहिँ उनीहरूलाई स्वीकृति दिएर पठाएको होइन भनेर ती नागरिक भनिसक्नुभयो तपाईँ, उनीहरू मऱ्यो मऱ्यो मऱ्यो।
होइन, नागरिक होइन त भनेको छैन यार, नागरिकै होइन त भन्ने छैन क्या,
तपाईँले उठाउनु भएको छ विषय, म फेरि पहिला सुन्नुहोस् है, सुन्नुहोस् भन्दैछु धैर्य भएर। पटपट हामीले यो संवादमा उठाएको छ प्रश्न, राज्यले कहिले खोजी पनि गरेन, युक्रेनमा कति छन्, रसियामा कति छन्, खोजी पनि गरेका छैन। हामीले भनेपछि मात्रै तपाईँहरूले चाहिँ त्यो अलिअलि संवाद गर्नुभयो, त्यसपछि अहिले अल्पत्रै छ, त्यो विषय उठेकै छैन, कहीँ पनि उठाउनु भएको छैन तपाईँहरूले। ती पनि छोडौँ, ती मरे जिउँदा छन् त्यो छोड्नु, त्यो राज्यकै नागरिक होइन तपाईँले बनाइसक्नु भएको छ, त्यो अर्को पाटो। कुन देशमा कसरी, कुन देशमा म यो सुन्नु, कुन देशमा कसरी काम गरिरहेका छन्, कुन अधिकार पाएका छन्, कैयौँ महिलाहरू चाहिँ प्रताडित भएका पनि समाचार आउँछन्, त्यो कति आउँछन् त्यो अर्को पाटो होला, अपुष्ट अर्को पाटो होला।
नागरिक होइन भन्ने कुरामा चाहिँ सहमति हुँदैन यो भन्नुहोस्।
जब जुन देशमा चाहिँ नि बोल्न त टाढोको कुरा हो, देश नै छोडे जानु परिरहेको छ, भर्खरका कलिला युवाहरू, नानीहरू 16, 17, 18 वर्ष भनौँ, 18 वर्ष पुगेका बालबालिकाहरू जाँदैछन्, जसलाई हामीले छोड्नु पनि मिल्दैन। तपाईँ बोल्ने कुरा गर्दैन, जसलाई देश निकाले, यो त देश निकाला जस्तै होइन अहिले हेर्दाखेरि भनेपछि तपाईँहरू बोल्ने कुरा गर्दै हुनुहुन्छ, योभन्दा विडम्बना के हुनसक्छ? आज पाका उमेरका बुवा आमाहरू छन्, कैयौँका लासहरू आउँछन्, त्यो रिमिटान्समा तपाईँहरू देश चलाउँदै हुनुहुन्छ, अनि बोल्न कहाँनिर पाइरहेका छन्, कुन देशमा कस्तो खालको चाहिँ काम गर्दैछन्, कुन अवस्थामा छन्, तपाईँहरूलाई थाहा छ, हेक्का छ? अनि त्यसपछि गर्नुलाई बोल्ने कुरा, छलफल गर्ने कुरा, बोलेर के फाइदा हुन्न? यो देशमै बस्न पाएका छैनन्, तपाईँहरू बोल्ने कुरा गर्नुहुन्छ।
अब यसलाई दुईवटा पाटोबाट व्याख्या गरौँ है। एउटा मैले सिधा के भनिदिए उत्तर पुग्छ भने देशमा बस्ने परिस्थिति निर्माण हुनुपर्छ, गरिनुपर्छ, त्यो गर्न जरुरी छ, कुनै पनि हालतमा हुनुपर्छ।
दुई छाक चाहियो पहिला, दुई छाक नेपाली जनतालाई भोको बेसी आउनु पर्यो,
एउटा देशमा बस्ने परिस्थिति भने त त्यही त होला नि, भने बाँच्नु पर्यो होइन, बाँच्नको निमित्त कामको व्यवस्था यहाँ हुनु पर्यो।
पहिला त बाँच्नु पर्ला नि त, बोल्नुभन्दा पहिला बाँच्नु पर्यो नि त। व्यवस्था गर्नुभएको छ तपाईँहरूले? व्यवस्था गर्नु भएको छ?
एक यसो भन्यो भने यसको एन्सर लगभग टुङ्गिन्छ।
छिमेकी भारतमा पनि
र एउटा अब रियल फ्याक्टमा हेर्नुहोस् है, जो बाइबलले यसरी कन्भर्सेसन गर्दैनन्, डराउँछन्। बच्चा बेलाको दृश्य सम्झिन्छु कि म, मेरो बुवाले मलाई चप्पल किनेर ल्याइदिनु भयो, हात्तीछाप चप्पल। हेर्नुहोस् है, हात्तीछाप चप्पल यति बाक्लो, त्यो चप्पल लगाएर म पुरै टोल घुमेँ, मेरो नयाँ चप्पल, हात्तीछाप चप्पल, नयाँ चप्पल होइन। गाउँको स्कुलहरूमा जाँदै गर्दाखेरि कतिपय विद्यार्थीहरू चाहिँ नि गोडामा चप्पल नलगाइकन स्कुल पुगेको दृश्य पनि मेरो आँखाले चाहिँ देखाएको छ है। चप्पल एकजोर नयाँ पाउँदाखेरि ममै त्यत्रो किसिमको उत्साह भयो, त्यसको फिलिङ्सलाई बुझ्नुहोस् है।
अहिले पायो भन्ने कुरा त
अब हाम्रो यो चाहिँ तपाईँको चाहिँ नि ड्रिमको चाहिँ नि लिमिटेसनको कुरा गरौँ न, ड्रिमको लिमिटेसनको कुरा गरौँ न। घरमा एउटा फोन आइपुग्दै गर्दा दाइको र मेरो बिचमा झगडा हुन्थ्यो, कसले उठाउने भनेर ट्यारेर गर्ने त दौडेर म उठाउने म उठाउने कुटाकुटै होला जस्तो हुने, आमाले सम्झाउनु पर्थ्यो। अहिले हरेक मान्छेको खल्तीमा मोबाइल छ, मोबाइल चाहिएको छ हामीलाई। मोबाइल पनि के चाहिएको छ भने आइफोन चाहिएको छ होइन। साइकल घरमा प्रवेश गराइदिन दाइले थाहा नपाउने गरेर चाबी खल्तीमा हालेर शुक्रबारको साँझ शनिबार बिहान ख्यान्द्राङ्ग पनि आवाज नआउने गरेर चाहिँ नि साइकल लिएर टाप ठोकेर चाहिँ नि पशुपति दर्शन गर्न जाने मान्छे मै हुँ।
यसमा तपाईँ स्पष्ट पार्नुलाई, यसमा सोधेँ मैले।
सुन्नुहोस् न, अब अहिले मेरो घरमा तपाईँको चाहिँ नि दुई चारवटा मोटरसाइकल भयो हेर्नुहोस्। अब मलाई गाडी चाहिएको छ, फोर व्हिलर्स चाहिएको छ। It means हाम्रो ड्रिम बढ्दै गएको कारणले गर्दाखेरि पनि धेरै कमाइ गर्नुपर्ने अवस्था एकातिर छ। अहिलेको आवश्यकता के हो भनेदेखि समग्रतामा पुँजी निर्माण गरेर पुँजीलाई उत्पादनमूलक क्षेत्रमा खर्च गरेर अनि रोजगारीको सिर्जना गर्ने वातावरणमा राज्यले प्रथम जानुपर्छ भन्ने कुरा त मैले बोलि नै सकेँ नि।
अब ठिक छ, म यसमा प्रश्न, अन्तिम प्रश्न हुन्छ, यो अन्तिम प्रश्न हुन्छ, ध्यान दिएर सुन्नु होला।
अघि भर्खरको कन्भर्सेसनमा सुन्नु न, अघि भर्खरको कन्भर्सेसनमा मैले त भने नि फुच्चे मान्छे नबोले भए हुन्थ्यो नि, टुङ्गाएँ मैले, टुङ्गाइहालेँ क्या, एकै सेकेन्डमा सकियो।
यस यो अन्तिम प्रश्न हो, यस सुन्नु, यो अन्तिम प्रश्न हो।
पोखरामा भए भैरवा चाहिँदैन थियो, भैरवामा भए पोखरा चाहिँदैन थियो। अलि व्यवस्थित काठमाडौँकै एयरपोर्टलाई बनाउन सके भएदेखि त्यहाँ नबना भए पनि हुन्थ्यो भनेर कुनैले मान्छेले बोल्छ आजको दिनमा? म त भनिराखेको छु नि।
ल ठिक छ, यसमा अन्तिम प्रश्न सोधेँ मैले।
तपाईँको अन्तिम प्रश्नमा जाउँ ल, भन्नुहोस्।
नाक त छ होला हामीसँग, नाक त छ होला हामीसँग, होइन त?
हजुर हजुर, नाक छ नि, किन नहुने?
नाक छ भने लाज नपाउने कुन जवाब दिनु होला? यो फेरि तपाईँले मात्र होइन प्रश्न, समग्र नेताहरूलाई प्रश्न, यही जवाब हरेक नेताहरूले दिन्छन्।
अरे प्लिज भन्नु न, ओपन कन्भर्सेसन।
चप्पल लाउनु पायौँ न चप्पल हामीले बनाएका हौँ, न तपाईँले लगाएको जिउमा चाहिँ बनाएका हरेक कुरा घडी न हामीले बनाएका हौँ। गाउँ हेर्नु भने बाँझो छ। अहिले भएभरका चाहिँ नि स्याउ पनि भारतीय खानु परिरहेको छ गाउँ गाउँमा तपाईँहरूले पुऱ्याएको बाटोमा। न मोबाइल हाम्रा हजुरबाले बनाइदिया, न हामीले बनाएका हौँ, न हामीले अनुसन्धान गरेका हौँ, न गाडी हामीले बनाएको हौँ। ती आउने चिजहरू पनि नेपाली जनताले कसरी मार्नुपर्छ भने चाहिँ सबसे बढी कर लगाइन्छ जुन देशमा, अनि भएभरका युवालाई चाहिँ विदेश पठाइन्छ, अनि तपाईँहरू फुर्ती लाउनु चाहिँ हामीले लगाउनु पर्यो। नेपाली हरेक परिवारको एकजना व्यक्ति लगभग चाहिँ विदेशमा बस्छ, त्यहाँबाट पैसा पठाउँछ।
एक्ज्याक्टली हो।
उत्पादन घटेको छ, निर्यात घटेको छ, आयात बढेको बढी नै छ। अनि कुन नाक भएर तपाईँहरू भन्नुहुन्छ कि हामीले यो गऱ्यौँ, चप्पल लाउनु पर्छ, राज्यले दिएको अहिले चप्पल तपाईँहरू लाउनुलाई, घडी लाउनु पाएको।
अब यसो गरौँ न, यसलाई
ल हाम्रो देशको एउटा फ्याक्ट्री मलाई भन्नु, त्यसो भए विश्व बजारमा चाहिँ हामीले एउटा काम मात्र भन्नुहोस् जो चाहिँ हाम्रो चाहिँ विश्वभरि चाहिँ ब्रान्डेड छ, एउटा मात्र काम भन्नु, त्यसपछि हामी यो संवाद अन्त्य गरौँ। धेरै कुरा पनि नगरौँ। तपाईँले चाहिँ नाक राखेर भन्नुहोस्, नेताहरूले गत 18 वर्षमा यो गर्यो भने भनिदिनुहोस्, यो संवाद यही टुङ्ग्याउँ।
सेरिजमा आयो, सेरिजमा भन्नु न, एकपटक हाम्रो इन्टरनेसनल मार्केटमा हाम्रो पस्मिनाको राम्रो मार्केट थियो, सुन्नुहोस् है, कार्पेटको राम्रो मार्केट थियो।
त्यो त उहिले कुरा हो।
न उहिलेको कुरा होइन, अहिले पनि नेपाली उत्पादनका कपडाहरू चाहिँ नि युरोप अमेरिका गएका चाहिँ नि उदाहरणहरू छन्, प्रशस्तै जान्छन् हेर्नुहोस्। त्यति मात्र होइन, युरोपियन कन्ट्रीको चाहिँ नि मा चाहिँ जाने दुर्खाहरू त्यो चाहिँ नि चौपायो स्पेसल्ली कुकुरहरूलाई खुवाउनको निमित्त नेपालबाटै गइ जान्छ। एउटा चिज कहाँनिर सहमति गर्न जरुरी छ राजनीतिक दलले भने अलि मासतिरको एडुकेसन, परराष्ट्र नीति र मौद्रिक नीति, यो सन्दर्भमा इन्ट्याक्ट सबैलाई चाहिँ नि सहमत गराउने कुरा नै अहिलेको समस्याको चाहिँ निकास होला भन्ने ठान्छु म।
त्यही भएर यो संवाद छोड्नु पर्छ क्या भारतमा। त्यही भएर तपाईँहरू भन्नु गाडीमा चढ्नु पाएँ, भारतमा पाउने 25-50 हजार पाउने गाडी चाहिँ यहाँ 2.5-3 लाख पर्छ, 2 लाख पर्छ।
पर्छ पर्छ
अनि के को गर्व गर्नु तपाईँले गाडीमा चढ्नु पाएन?
पर्छ भने
तपाईँहरूले आफूले उत्पादन गरेको भए, निर्यात गरेको भए अनि पो गर्व गर्नुपर्छ त भने।
प्रसङ्ग आइहाल्यो, टुङ्गाइहालेँ है मैले।
अब टुङ्ग्याउँ, यहीँ टुङ्ग्याउँ, संवाद टुङ्ग्याउँ।
होन्डा कम्पनी नेपालमा आउँदै रहेछ, यो चाहिँ नि विनोद चौधरीको किताबमा पढेको रेकर्ड सुन्नुहोस् न, रेकर्ड सुन्नुहोस् न, टुङ्गाएँ त मैले।
त्यो त कम्पनी भयो त, हामीले उत्पादन गरेको
अनि त्यसपछि दरबार, तात्कालीन दरबारले के भनेछ भनेदेखि मलाई यति प्रतिशत सेयर चाहिन्छ, सेयर दिन सकिँदैन भनिसके पछाडि त्यो होन्डा कम्पनीको प्लान्ट चाहिँ नि इन्डिया गएको हिस्ट्रीलाई पनि त बिर्सिनु त भएन नि त।
त्यसो पोखरामा के भएको? त्यही भएन त।
That's why, त्यही कारणले गर्दाखेरि हेर्नुहोस् आजसम्म अब सहमतिको अन्तिम एउटा वाक्य बोलेँ, एउटै चिज के भन्न चाहन्छु भनेदेखि यता देखाएर अथवा त्यहाँबाट यता देखाएर हिलो छ्याप्ने समस्याको समाधान होइन।
पोखरामा पनि त्यही भइरहेछ नि। पोखराको विमानस्थल के भयो त? आयोजनाभन्दा बढी जाने करप्सन सिद्धि हो। तपाईँहरूले सुध्रिनुपर्छ,
विधिमा बसेर व्यक्ति बलियो होइन, विधिलाई बलियो गराउने कुरामा नेसनल कन्सेन्सस गरेर जाँदाखेरि चाहिँ राम्रो होला भन्ने मलाई लाग्छ।
कामबाट देखाउनुपर्छ। अब संवादले बहस नै कामबाट। हस् हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, अवसरको लागि धन्यवाद।
नमस्कार।
हस्।
हस् दर्शकबिन, आजको संवादमा चाहिँ नि पोखरा विमानस्थलको घटना प्रकरणबाट संवाद सुरु गऱ्यौँ र व्यवस्थाको विकल्प जनताले पक्कै पनि खोजेका होइनन्, सुशासन खोजेका हुन्, विकास, आर्थिक क्रान्ति, राष्ट्रियता खोजेका हुन्। त्यो पाटोमा चुक्यौँ भने जनता सधैँ चुपचाप भएर बस्ला भन्ने हामी भन्न सक्दैनौँ। त्यसकारण नेताहरू सच्चिनुपर्छ, जनतालाई सुशासनको पाटोमा चाहिँ प्रत्याभूति दिन सक्नुपर्छ, विकास दिन सक्नुपर्छ। व्यवस्था कुनै पनि गलत हुँदैन। व्यवस्थाभित्रका शासक गलत भयो भने त्यो व्यवस्था, सिङ्गो व्यवस्था गलत बन्न सक्छ। त्यसकारण व्यवस्था सही बनाउनुको लागि हामी सच्चिनुपर्छ, देशलाई निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट समयमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।